तपाईँले भनेको कुरालाई तपाईँ जसरी भनिरहनु भएको छ म मुन्टो हल्लाइरहेको छु, तर आजको दिनमा राजनीतिक बजार, सामाजिक सञ्जाल, किनभने सबभन्दा सजिलो सूचनाको स्रोत त सामाजिक सञ्जाल छ नि त, र मानिसहरूसँग भेटघाट गर्दा चाहिँ के भन्छन् भने पुराना दल त क्लिन स्विप, यस्तो उभार लिएर आएको छ रास्वपा भन्छन् नि फेरि।
त्यो त अब कसैले आफ्नो विजयको सम्भावना छ भने अशिष्टता प्रयोग गर्दै गर्दैन। उनीहरू जुन तरिकाबाट चाहिँ आइरहेका छन् त्यसले चाहिँ उनीहरू चाहिँ भविष्यको नेतृत्वकर्ता हुन् भन्ने कुराको सन्देश त्यसमार्फत गएको छ भन्ने मलाई लाग्दैन।
तपाईँ त्यसो भन्नुहुन्छ, यहाँसम्म पुगिसक्नुभयो उहाँहरू, तपाईँले त पक्का सुन्नुभयो होइन, प्रधानमन्त्री त तोकेर जानुभएको थियो, अर्थमन्त्रीलाई बजेट लेख्न भनिसक्नुभयो।
त्यो त अब यस्तो खालको प्रचलन त पहिलेदेखि हामीले देख्दै आएको छौँ, कुनै नयाँ कुरा होइन।
कहिले 1935तिर
पहिले वित्तीय राष्ट्रपतिको जमाना पनि त थियो नि, थिएन?
यो त त्यो नेपालमै थियो,
त्यही त थियो नि। त्यस अर्थमा चाहिँ कसले के घोषणा गर्दछ भन्ने कुराले के अर्थ राख्दैन। नेपालको राष्ट्रिय राजनीति र शक्ति सन्तुलन भविष्यको निर्धारक हो।
तपाईँले यति विश्वस्त भएर विश्वसनीयताका साथ म भनिरहेको छु र जिम्मेवारीपूर्वक प्रस्तुत भइरहेको छु भन्दै गर्दा यदि अवस्था यस्तै हो भने त नेकपा एमाले जस्तो सङ्गठन भएको पार्टीलाई आजको दिनमा काङ्ग्रेस जस्तो राजनीतिक दलसँग फेरि पनि पहिलो र दोस्रो ठुलो राजनीतिक दल गठबन्धन गरेर जाने बाध्यता किन बनिरहेछ? डराएर होइन त त्यो?
अघि तपाईँले भनेको कुराको प्रसङ्ग चाहिँ छुटिया छ, त्यो भने राष्ट्रिय सभाको सन्दर्भ होइन।
हजुर,
राष्ट्रिय सभाको विषय के हो भन्दाखेरि दुईटा पार्टी मिल्नुपर्ने बाध्यता गणितले बनायो। न कङ्ग्रेसले एक्लै जित्न सक्दछ, न एमाले एक्लै जित्न सक्दछ। त्यस अर्थमा दुईटा मिलेर चाहिँ आफ्नो जितलाई सुनिश्चित गर्ने कुरा,
त्यो त मेरो तात्कालिक प्रश्न हो, तर तपाईँहरूको तयारी सुन्दा चाहिँ के लाग्छ? म तपाईँको उपाध्यक्ष रामबहादुर थापा बादलको, तपाईँको पार्टीका अर्का उपाध्यक्ष पृथ्वी सुब्बा गुरुङको होइन, उहाँहरूको भनाइ पनि सुनिरहेको थिएँ। काङ्ग्रेस एमाले र यहाँसम्मकै हुँदा हुँदा नेपाली कम्युनिस्ट पार्टी पनि एक ठाउँमा आएर हामी महागठबन्धन बनाएर चुनावमा जान सक्छौँ।
त्यो चाहिँ गलत कुरा हो, गलत कुरा हो। सामान्यतया के हुन सक्दछ भन्दाखेरि लोकतन्त्रमाथि सङ्कट छ, संविधान घायल भएको छ। यस्तो अवस्थामा चाहिँ लोकतन्त्रका मुख्य दलहरूका बिचमा एउटा समझदारी र अन्डरस्ट्यान्डिङ जरुरी छ भन्ने खालको हाम्रो मान्यता हो।